आऊ मेघा, बाफिएको जीवनको गर्मीसँगै खडेरीको तापमा तिमी पानी बनेर आऊ। नमस्कार, कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा पाहुना हुनुहुन्छ मैले सुरुवातमा वाचन गरेको कविताका सर्जक, उद्योगपति, विशिष्ट साहित्यकार, गीतकार बसन्त चौधरी। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले उहाँबारे तयार पारेको यो एउटा भिडियो रिपोर्ट तपाईँहरूलाई देखाउँछौँ र त्यसपछि उहाँसँग कुराकानी प्रस्तुत गर्नेछौँ।
प्रेम नै जीवनको सार हो भन्दै आफू जन्मेको माटोलाई अगाध माया गर्ने एउटा राष्ट्रभक्त नेपाली हुन् बसन्त चौधरी। विद्यार्थी जीवनदेखि नै गीत सङ्गीतमा गहिरो रुचि राख्ने बसन्त चौधरीको सिर्जना यात्रा पहिले सिमुलका नामले र पछि बसन्त चौधरीका नामले गीत र कवितामा रूपान्तरित हुन थाल्यो। व्यापारिक घरानासँग जोडिएका चौधरीको शौक व्यापारभन्दा साहित्य, कला र सङ्गीतमा नै बढिरहेको पाइन्छ। शौकका रूपमा पलाएको साहित्य कलाको यो सम्बन्ध बिस्तारै एउटा अठोटमा परिणत भयो र त्यसैको फलस्वरूप 2051 सालमा उहाँले आफ्ना पूजनीय माता पिताको नाममा श्री लुनकरण दास गङ्गादेवी चौधरी साहित्य कला मन्दिरको स्थापना गर्नुभयो। शिक्षाले नै समाज र देशलाई समृद्ध बनाउन सक्छ भन्ने मान्यता राख्ने बसन्त चौधरीले 200 भन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेर शिक्षाको उज्यालो बाँड्दै डाक्टर इन्जिनियरसम्म बनाइसक्नु भएको छ। नेपाली र हिन्दी दुवै भाषामा समान रूपमा कलम चलाउने बसन्त चौधरीले नेपाली सङ्गीतलाई विश्वभरि फैलाउने उद्देश्यले आफ्नो पहिलो हिन्दी एल्बममा नेपाली सङ्गीतकार एवं गायकहरूलाई समावेश गर्नुभएको छ भने उहाँको दोस्रो एल्बममा भारतका चर्चित गायकहरू श्रेया घोषाल, मोहित चौहान, रूपकुमार राठौर र नीति मोहनको स्वर रहेको पाइन्छ।
सङ्गीत मेरो जीवन हो, कविता मेरो आत्मा हो।
स्वागत छ कार्यक्रम अक्षरमा।
धन्यवाद।
एउटा व्यवसायी मान्छे, व्यस्तता त हुने नै भयो, साहित्यिक व्यस्तता कस्तो छ?
तुलनात्मक रूपमा हेर्दाखेरि आफूलाई म साहित्यतिर नै धेरै व्यस्त राख्ने प्रयत्न गर्छु। खास अब उमेरको यो बुढ्यौलीपनमा व्यापारभन्दा मलाई साहित्य सिर्जना नै रमाइलो लाग्न थालिसक्यो। अब त्यतातिर नै व्यस्तता बढी राख्ने चेष्टा गर्छु म।
झट्ट हेर्दा बुढ्यौली भन्ने देखिएला र?
खै भन्छन् उमेर त फकत नम्बर मात्रै हो भन्छन्, तर काहीँ न काहीँ त्यसले प्रभाव चाहिँ त्यो नम्बरले पनि, त्यो उमेरको गणितले पनि काहीँ न काहीँ सायद त मलाई प्रभाव चाहिँ पार्दो रहेछ, त्यो भित्रबाट आउँदो रहेछ काहीँ।
तपाईँका साहित्यमा देखिने प्रभावमा त्यति बुढ्यौली चाहिँ देखिन्न।
सायद म मायाको कुरा धेरै गर्छु मेरा लेखनीमा, त त्यो बेलाको क्षणिक प्रभाव सायद हुनसक्छ। म भित्र कहीँ गुम्सिएर बसेको, लुकेर बसेको माया, या हामी त्यसलाई रोमान्स भनौँ या चाहे रुमानी भनौँ, काहीँ न काहीँ सायद त्यो बेला त्यो छटपटाउन खोज्छ होला।
तपाईँको सिर्जनाकोमा रहेको माया, प्रेम, त्यो विषयमा अलिकति अलिक बढी व्याख्या अलिक पछाडि गरौँला। प्रश्नोत्तरभन्दा अलिकति सुरुवातमा कवितै सुनौँ न।
मेरो करिब एक वर्ष अगाडि प्रकाशित यो रचना बसन्त, यसलाई 9 भाषामा रूपान्तरण गर्ने ट्रान्सलेसन गरिएको छ
बजारमा त्यो चर्चामा पनि एकचोटि आयो।
र यसका केही रचनाहरू वास्तवमा मैले मेरो जीवनसँग नै जोडिएको पाउँछु। त्यसै मध्येको एउटा कविता म वाचन गर्न चाहन्छु। गन्तव्य। यात्रा त जीवनकै हो, यात्रा त जीवनकै हो, तर मेरो यात्रा यति सीमित छ।
मात्र तिमीदेखि तिमीसँग। यात्रा त जीवनकै हो, तर मेरो यात्रा यति सीमित छ, मात्र तिमीदेखि तिमीसम्म। म गन्तव्य खोज्न गन्तव्य नै चाहर्छु, तिमीलाई पाउन तिमीमै वशीभूत हुन्छु। जहाँ तिमी त्यहीँ मेरो मन्दिर, जहाँ तिमी त्यहीँ मेरो मन्दिर, आफैलाई भुली मेरो मन तिमीमै आराधनारत हुन्छ। हो हो, मन्दिर अगम्य शिखरमा नै हुन्छ र त्यो अगम्यता चढ्छु, त्यही मेरो सगरमाथा हो। तर म उकालीबाट होइन, ओह्रालीबाट त्यो सगरमाथा छुन्छु, किनकि तिम्रो मायाको स्पर्श पाउन सक्दो झुक्नु नै मेरो निम्ति सर्वोच्च शिखर चुम्नु हो, मेरो निम्ति सर्वोच्च शिखर चुम्नु हो।
मेरो निम्ति सर्वोच्च शिखर चुम्नु हो। पारिवारिक पृष्ठभूमिका आधारमा तपाईँलाई हेर्ने हो भने हिसाब किताब, नाफा घाटा, आयात निर्यात त्यतातिर अलिक बढी जानुपर्ने हो तपाईँ। तर तपाईँ कतातिर जानुभयो भने अन्तरा, शब्दको बनावट, सजावट, लय, यो यतातिरको यात्रा कसरी मोडियो?
आश्चर्य लाग्छ मलाई पनि जब म आफै नै त्यसको समीक्षा गर्न थाल्छु, यो कसरी भयो। गएका कैयौँ जेनेरेसनमा साहित्यसँग त्यति निकटको सम्बन्ध रहेको पाउँदिनँ, तर अनायासै देख्छु फेरि हाम्रो जेनेरेसन, मेरो जेनेरेसन भनौँ, मेरो जेनेरेसनमा आएर खास गरिकन सङ्गीतले प्रभाव पारेको पाउँछु म। जस्तो मेरो ठुलो दाइ विनोद चौधरी गीत गाउनुहुन्छ, उहाँको रेकर्डहरू पनि, मेरो भाइ पनि सङ्गीत मन पराउँछ, ऊ व्यावसायिक रूपमा त होइन तर साथीभाइको जमातमा ऊ पनि खुब मच्चिएर गाउँछ। म लेखनीतिर लागेको छु। हामी पछिका पुस्ता, त्यसपछि उनीहरूमा पनि लेखनीदेखि लिएर सङ्गीततिर ठुलो र गहिरो रुचि रहेको पाउँछु। त मलाई लाग्छ कुनै पनि चिज एउटा कुनै कालखण्डमा आएर सुरु हुन्छ जस्तो लाग्छ। हो, त मैले भन्नुभयो जस्तो गणितको घटाउ प्लस माइनस भन्दा मलाई शब्दहरूको प्लस माइनस,
सजावट बनावट,
सम्बन्धको प्लस माइनस नै त्यतातिर म चाहिँ बढी मेरो झुकाव भयो जस्तो मलाई लाग्छ।
साहित्यकारहरूलाई प्राय सोध्यो भने साहित्यकारले के भन्छन् भने, सबै त नभन्लान्, केही साहित्यकारहरूले चाहिँ व्यस्तताका कारणले अलिकति लेख्न पाएको छैन, व्यस्त अलि बढी छु, त्यो भएर अलि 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 लेखनीमा कमी भएको छ भन्छन्। व्यस्तताकै हिसाबले भन्ने हो भने त तपाईँभन्दा बढी व्यस्तता कुन चाहिँ साहित्यकार होला र तपाईँलाई त्यो व्यस्तताले छोएन?
मलाई लाग्दैन। हेर्नुहोस्, यो प्यासन हो है। जसो मान्छेहरूको के कसैको पैसा कमाउनु प्यासन हुन्छ, कसैको जुवा तास खेल्नु प्यासन हो है, लत हो भन्छौँ हामी। कसैलाई चाहिँ लेख्ने मनपर्छ, कसैलाई अध्ययन मनपर्छ भने त्यो प्यासन हो भने प्यासनलाई समयले रोक्दैन। हेर्नुहोस्, एक दिन किन भन्ने, हामीले त्यसलाई 24 घन्टा भन्न सक्छौँ। अझ 24 घन्टा इन्टु 60 मिनट, अझ 60 मिनट इन्टु 60 सेकेन्ड है। समय मलाई लाग्दैन कि इच्छा शक्ति हो, इच्छा शक्ति हो। र खास गरिकन फेरि अहिलेको प्रविधिले त लेख्नेलाई यति सजिलो बनाइदिएको छ कि जुनसुकै बेला तपाईँमा केही कुरा विचार फुर्छ या कुनै तपाईँ सब्जेक्ट पाउनुहुन्छ लेख्नलाई भने तपाईँ आफ्नो मोबाइलमा त्यो कुरालाई रेकर्ड गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। पहिले जस्तो चाहिँ घरै फर्केर कापी कलमै समाट्नुपर्ने अवस्था अहिले छैन। तर यो मेरो व्यक्तिगत सोच है, सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो ढङ्गले सबैले आफ्नो व्यस्ततालाई मूल्याङ्कन गरेका हुन्छन्। सायद हुनसक्छ मैले पनि साहित्यलाई व्यापारभन्दा बढी प्राथमिकता दिएर पनि सायद मैले चाहिँ यसो भन्न सकेको हुँ। तर तपाईँलाई केही चिजको चाहिँ रुचि छ, केही गर्छु भन्ने प्यासन छ भने समयले चाहिँ त्यसलाई बन्देज गर्दैन।
सिर्जनाका निम्ति, लेख्नका निम्ति समय छुट्याइराख्नु पर्दैन।
पर्दैन। मलाई लाग्दैन कि खास फेरि म आफ्नो कुरा गर्छु है, कुनै बेला लेख्नलाई चाहिँ बिहानै हुनुपर्छ या दिउँसो या बेलुका या चाहिँ शान्त एकान्त या चुरोटै तानेपछि लेख्न आउने या दुई पेग खाएपछि लेख्न आउने जस्तो मलाई चाहिँ लाग्दैन त्यो सबै कुराहरू है।
शान्त एकान्त।
तर त्यसलाई चाहिँ हामी जेनरलाइज गर्न चाहिँ मिल्दैन, सबको आफ्नो आफ्नो ढङ्गको त्यसमा आवश्यकता र रुचि हुनसक्छ।
साहित्यकारहरू, धेरैजसो साहित्यकारहरू नामका निम्ति लेख्छन्, नाम कमाउनका निम्ति। नाम कमाउनकै निम्ति त तपाईँले साहित्य नै सिर्जना गरिराख्नुपर्छ जस्तो लाग्दैन। तपाईँ केका निम्ति लेख्नुहुन्छ?
आत्मसन्तुष्टि हो नि, सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो। तपाईँले केही राम्रो काम गर्नुभएको छ भने मान्छेले तपाईँलाई त्यसै नै चिन्छन् नि। आज म चिनिन्छु है, म समाजमा चिनिन्छु भनेर केही गर्न खोजेर चाहिँ चुनिन्छ भन्ने होइन। या तपाईँले चाहिँ म कुनै चिनिने लायकको काम गर्नु भएन भने म जसरी भए पनि चिनिन्छु भनेर त्यसको कुनै अर्थ रहँदैन। तपाईँ आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक काम गर्नुहोस्, त्यो चिजमा साँच्चै नै मूल्याङ्कन गर्नेहरूले मूल्याङ्कन गर्ने नै छन् र त्यसै तपाईँको चिनारी बन्छ नि।
व्यावसायिक गतिविधिहरू भइरहन्छन्, तपाईँ व्यवसायमा तल्लीन हुनुहुन्छ, व्यवसायमा विभिन्न गतिविधिहरू हुन्छन्, ती व्यवसायमा कामदार होलान्, ती व्यवसायमा हिसाब किताबका कुराहरू होलान्, ती गतिविधिका कारणले साहित्य सिर्जनामा केही प्रभाव पार्छ?
कहिलेकाहीँ अवश्य हुन्छ होला। हेर्नुहोस्, समय सधैँ एकै नास हुँदैन, आवश्यकताहरू पनि सधैँ एकै नासका हुँदैनन्। कहिलेकाहीँ दुइटै कुरा महत्त्वपूर्ण हुन्छ तपाईँको लागि, तर प्राथमिकता कसलाई दिने भन्दाखेरि त्यो बेलाको परिवेश, त्यो बेलाको आवश्यकतालाई नै तपाईँले प्रमुख मान्नुहुन्छ। त्यसकारण हो कहिलेकाहीँ अब यस्ता आउँछन्, अवस्थाहरूको पनि सिर्जना हुन्छ। त्यो बेला तपाईँले आफ्नो विवेक प्रयोग गर्ने हो कि त्यो बेला कसलाई चाहिँ तपाईँ प्राथमिकता चाहिँ दिनुहुन्छ।
व्यावसायिक समृद्धि र साहित्यिक समृद्धिका निम्ति एउटै हृदयले काम गर्छ?
यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। हेर्नु, व्यावसायिक श्रीवृद्धिका लागि तपाईँको दिमाग प्रयोग गर्नुहुन्छ तपाईँ, र कुनै पनि क्रिएटिभ काम गर्नुहुन्छ या क्रिएटिभ राइटिङ गर्नुहुन्छ भने त्यसको लागि मुटु, र यो मुटु र फेरि दिमाग भने नौनी र चट्टान जस्ता हुन् एक आपसमा। हुन त एउटै शरीरका भाग हुन्, तर चट्टान र नौनीको जस्तो यिनीहरूको प्रकृति हुन्छ। हो, कहिलेकाहीँ तपाईँले मुटुबाट पनि व्यापारिक निर्णयहरू गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ तपाईँले दिमागबाट पनि साहित्यिक निर्णयहरू, साहित्यिक चिजको सिर्जना गर्नुपर्ने हुन्छ। त्यो नितान्त फेरि परिवेशमा आधारित हुन्छ, तर गाह्रो चाहिँ हुन्छ। सन्तुलन मिलाउनु भने जीवनमा सबभन्दा कठिन कुरा हो, चाहे त्यो सन्तुलन तपाईँको दिमाग र मुटु बिचको होस्, तर पारिवारिक सन्तुलन हो, सामाजिक सन्तुलन हो, हरेक सन्तुलन मिलाउनु चाहिँ अत्यन्त गाह्रो चिज हो जीवनमा।
व्यावसायिक समृद्धिका निम्ति प्रयोग भएको हृदय र साहित्य समृद्धिका निम्ति या साहित्य श्रीवृद्धिका निम्ति प्रयोग भएको हृदय चाहिँ एक अर्कामा परिवर्तन हुनका निम्ति कति समय चाहिन्छ?
नियन्त्रण तपाईँले कसरी गरेर राख्नुपर्छ आफ्नो जीवनलाई, त्यसमा भर पर्छ। हेर्नुहोस्, जब तपाईँ मुटुलाई चट्टानको रूपमा केही क्षणिक त्यसको लागि पनि परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो बेला तपाईँको मस्तिष्कलाई तपाईँले सहयोग माग्नुहुन्छ, त्यो बेला तपाईँको मस्तिष्कलाई साथ लिएर तपाईँ हिँड्नुपर्ने हुन्छ। त्यसै गरी जब तपाईँ मस्तिष्कबाट चाहिँ साहित्यको सिर्जना गर्न खोज्नुहुन्छ भने त्यो बेला तपाईँले मुटुलाई फेरि साथ लिएर हिँड्नुपर्ने हुन्छ। डेफिनेटली फेरि सन्तुलनकै कुरा आउँछन् यसमा पनि, सन्तुलन कसरी मिलाउने भन्ने कुरा त त्यो बेलाको विषय प्रमुख हुन जान्छ। हामी के विषयलाई लिएर अगाडि बढ्दैछौँ। मलाई लाग्छ त्यो बेला मुटु र हृदयको बिचमा एउटा नदेखिने खालको दुवैको बिचमा एउटा तालमेल बस्न जान्छ, केही क्षणको लागि एउटा तालमेल बस्न जान्छ र त्यसबाट चाहिँ जुन प्रकट हुने भावहरू तपाईँको अझ बढी सशक्त हुन्छन् जस्ता लाग्छ मलाई।
एउटा रचना अर्को सुनौ यो बिचमा।
यही सन्तुलनकै कुरालाई लिएर म एउटा कविता, पानी। फलाम साह्रो छ, सुगठित छ, त्यसैले हो कि त्यसमा पानी छ। फलाम साह्रो छ, सुगठित छ, त्यसैले हो कि त्यसमा पानी छ। आगो राप हो, आगो राप हो, राप नै हो प्रकाशको झोल, र त म भन्छु आगोमा पानी छ। पानीमा आगो छ, आगोमा पानी, दुवैको सन्तुलनमा ब्रह्माण्ड अडेको छ। पानी मात्र नरम होइन, पानी मात्र नरम होइन, आगो पनि नरम हो, नत्र कसरी फुल्नु फुल। पानी मात्र नरम होइन, आगो पनि नरम छ, नत्र कसरी फुल्नु फुल। फुल सुवासित मात्र होइन, फुल सुवासित मात्र होइन, काँडाले घोचेर रोएको कहिले देखेको छैन फुल। काँडा पनि यति मक्ख छ फुलसँग, काँडा पनि यति मक्ख छ फुलसँग, सायद ऊ ठान्दो हो आफूलाई फुलभन्दा फुल।
आफूलाई फुलभन्दा फुल।
जब लुप्त हुन्छ अहङ्कार, जब लुप्त हुन्छ अहङ्कार, काँडाको तिखोपन नै प्रेमिल हुन्छ। र त म भन्छु फुलमा भन्दा काँडामा धेरै धेरै पानी छ। देख्नुको न फरक मात्र हो, देख्नुको न मात्र फरक हो, तिमी जहाँ बलेको आगो देख्छौ, म त्यहीँ झरेको पानी देख्छु। तिम्रो नजरमा जुन 100% सत्य हो, मलाई किन नलागोस्, त्यसैमा भरपुर पानी छ, त्यसैमा भरपुर पानी छ,
त्यसैमा भरपुर पानी छ। यो मायाप्रेमको विषयमा अलिकति पछाडि अझ बढी चर्चा गर्छु। तपाईँ काव्य यात्रा गर्दै संसार डुल्नुहुन्छ, संसार डुलिराख्नु भएको छ विश्व कविता यात्रामा। संसारका कुना कन्दरमा पुगिरहँदा नेपाली साहित्यको स्थान कहाँनिर देख्नुहुन्छ?
भर्खरै मैले 20औं श्रृङ्खला सम्पन्न गरेँ। मलाई के लाग्छ भने प्रवासमा बसेका नेपालीहरू, नेपाली डायस्पोराहरू हामीभन्दा बढी नेपाली साहित्यलाई आदर गर्छन्, रुचाउँछन्, त्यसैमा भुल्लिन खोज्छन्, झुल्लिन खोज्छन्। सायद ती व्यक्ति त्यही जमातबाट नेपालमा बस्दाखेरि त्यत्तिको साहित्यप्रतिको झुकाव र प्रेम अनुभूत गरेका थिइनँ होला मैले। तर त्यहाँ गएर जुन वास्तवमा भन्ने हो भने नेपाल भन्ने शब्दसँग नै मोह बढेर जान्छ बाहिर बस्नेहरूको, जब नेपालबाट नेपाल टाढा भएर, त्यो पनि एउटा चाहिँ मानवीय है पक्ष हो।
सायद टाढा भएर हो कि?
त धेरैजनामा लेख्ने बानी बढेको पाएको छु मैले। त्यहाँ निरन्तर रूपमा साहित्यिक गतिविधिहरू गरेको देखेको छु मैले, त्यहाँ पाएको छु। त वास्तवमा बाहिर जति चाहिँ साहित्य सिर्जना र साहित्यका कुरामा भेटघाट गर्दाखेरि एउटा रमाइलोपन, एउटा आत्मीयता चाहिँ प्राप्त हुन्छ। त्यति हामीले राजधानीमा बसेर साहित्य सिर्जना गर्दा या साहित्यको बारे चर्चा गर्दा या कार्यक्रमहरूमा जाँदाखेरि त्यति लगावहरू म भेट्दिनँ।
नेपालको साहित्यको जुन अन्तर्राष्ट्रियकरण भन्छ नि, त्यो अन्तर्राष्ट्रियकरण भएको छ जस्तो लाग्छ कि लाग्दैन?
सुरु भएको छ डेफिनेटली। नेपाली अन्तर्राष्ट्रिय मञ्चमा पनि अब नेपाली भाषाले प्रतिनिधित्व गर्न थालेको छ। नेपालीमा पनि राम्रा साहित्य जन्म भएको छ भन्ने अन्तर्राष्ट्रिय साहित्य मञ्चहरूमा मान्छेले अब स्वीकार्नुपर्ने स्थिति चाहिँ देखिएको छ र त्यो स्वीकार्छन् पनि। अब
उमेरका हिसाबले 60को दशकभन्दा माथि सायद चढ्नुभयो।
एकदम।
यो उमेरका हिसाबले प्रेमका कविता लेख्ने उमेर सायद होइन भन्छन् यो भनाइअनुसार। त्यो कस्तो हृदय छ तपाईँभित्र जो प्रेमका कविता आज पनि प्रस्फुटन भइरहेका छन्?
मलाई यसमा चाहिँ यो प्रेम भन्दा साथ हामी साधारणतया दुईटा विपरीत लिङ्गप्रतिको आकर्षणलाई बुझ्न खोज्छौँ। प्रेम खालि त्यो दुईटा विपरीत लिङ्गीहरूको बिचको आकर्षण मात्रै होइन। प्रेम तपाईँ आफ्नो परिवारसँग गर्नुहुन्छ, साथीभाइ इष्टमित्रसँग, आफ्नो देशसँग, आफ्नो देशको माटोसँग, आफ्नो वातावरणसँग, है। त तपाईँले त्यही एउटा शब्दले, त्यही मायाको एउटा शब्दले धेरै पाटाहरूलाई माया गरेको तपाईँ देखाउन सक्नुहुन्छ, वर्णन गर्न सक्नुहुन्छ। हो, अब तपाईँ कसरी त्यसलाई ग्रहण गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ।
तपाईँले भनेअनुसारको दुई विपरीत लिङ्गहरू बिचको जो आकर्षण भन्नुभयो त्यो पनि एक प्रकारको प्रेम नै हो नि।
अवश्य हो नि, आकर्षण त बाट नै हो नि प्रेम भने जन्मिने।
जुन तपाईँको कवितामा, तपाईँका गीतमा जुन प्रकारको प्रेम देखिन्छ त्यो सायद तपाईँले हामीले कुरा गरे जस्तै प्रेमका कुरा पनि आइरहेका छन्।
अवश्य छन्। अब
वास्तविक जीवनमा कतिका मेल खान्छन्?
हुन त अघि होइन, मलाई म धेरैचोटि म जब विश्वकाव्य यात्रामा जान्छु यो प्रश्नको मैले उत्तर दिइराख्नुपर्ने हुन्छ।
आम मान्छेको सोधिरहेको छैन मैले, तपाईँको सोधिरहेको छु।
हुन त कुनै पनि लेखकले, सर्जकले विषयवस्तु चाहिँ आफ्नै बनाउँछ भन्छन् है, उसले त्यो भोगेका कुरा मात्रै त्यसरी व्यक्त गर्छ भन्छन्, तर त्यो सायद त्यतिमै सीमित रहन्छ जस्तो मलाई लाग्दैन। मैले लेख्ने विषयहरू पनि केही मेरा आफ्नै भोगाई पनि छन् भने केही देखेका, सुनेका, केही कल्पना गरेका, महसुस गरेका कुराहरूलाई नै म विषय बनाउँछु। तर एउटा कुरा मेरो लेखनीमा म कतै पनि मिथ्यालाई चाहिँ प्रवेश हुन दिन्न। जुन कुरा काल्पनिकता भन्दिनँ कि मिथ्या, तपाईँ एक हिपोक्रेसी भन्छ नि, त्यो हिपोक्रेसीलाई चाहिँ म मेरो लेखनीमा छिर्न दिन्न। मैले मेरो विषयमा लेखेका कुरालाई मलाई स्वीकार्य गर्न म असजिलो मान्दिनँ कि यो मेरो आफ्नो जीवनसँग मेरो जीवनलाई व्यक्त गरे हुँ या मैले कुनै काल्पनिक एउटा चित्र या पात्र बनाएर व्यक्त गरेका कुरा। त्यसकारण मेरो यो भनौँ 30 वर्ष 35 वर्षको लेखनीमा जति पनि विषयहरू या त्यसलाई मैले समेटेको छु, यसमा सबै चिजको मिश्रण छ।
व्यावसायिक सफलता प्राप्त गरेको कुनै एउटा व्यवसायमा व्यावसायिक सफलता प्राप्त गरेको दिन र कुनै एउटा मिठो कविता लेखेको दिन, दुई दिनमध्ये कुन दिन बढी सन्तुष्ट हुनुहुन्छ?
जुन दिन मैले कुनै एउटा कविता लेख्छु र त्यो कवितामा फेसबुकमा मैले पोस्ट गरेको बेला या कहीँ समारोहहरूमा वाचन गर्दाखेरि त्यो थपडी या वाह वाह जुन पाउँछु, त्यस खुसीको अगाडि मैले व्यापारमा करोडौँ रुपियाँ कमाए पनि मलाई त्यति खुसी, आन्तरिक खुसी प्राप्त हुन्छ जस्तो लाग्दैन। एउटा कुरा के हो भने यसमा हेर्नुहोस्, हामीले कमाउने जति पनि सम्पत्ति पुँजी त्यो हो भौतिक पुँजी हो। आखिर हामी जन्मिँदाखेरि पनि शरीरमा एक चित्रो कपडा नभई जन्मेका थियौँ, जाँदाखेरि पनि हाम्रो त्यही नै गति हुन्छ, कात्रोमा खल्टी पनि हुँदैन। त्यसकारण यो जुन हामी पैसा कमाउने र त्यसमा जुन लालायित हुने जुन छ नि, त्यो समहाउ म चाहिँ त्यसमा अल्झिएको छु या त्यसले मलाई चाहिँ रोमाञ्चित बनाउँछ भन्ने मैले कहिले पनि व्यापार गर्छु हो, गर्नुपर्छ मेरो, किनभने पृष्ठभूमि त्यहीँबाट सुरु भएको हो, मेरो पारिवारिक व्यवसाय हो, गर्छु। तर त्यसबाट व्यापार गर्दाखेरि मलाई त्यसबाट निश्चित नाफा भएन भने म दुखित कदापि हुन्न, किनभने मैले मेरो कर्म गर्नुपर्ने थियो, कर्म गरेँ। तर यता लेखनीमा त्यो कुराको अलिकता पनि चर्चा हुन्छ भने मलाई अपार खुसीको अनुभूति।
सफल साहित्यकार हुन र सफल उद्योगपति हुन कसमा बढी मेहनत?
हेर्नुहोस्, अब यो प्रश्नको जवाब बडा गाह्रो छ मलाई दिन, किनभने न त म सफल व्यवसायी बन्न सकेको छु अहिलेसम्म, न सफल लेखक, न सफल लेखक बन्न सकेको छु।
आफ्नो मूल्याङ्कन त आफूले कहाँ गर्न सक्छ र?
अहिले त्यो कसीमा पुग्ने मेरो हो त्यो नै भएको छैन। म त साहित्यमा अझ पनि आफूलाई विद्यार्थी नै ठान्छु, सिक्दैछु। मभन्दा धेरै अग्रज लेखकहरू हुनुहुन्छ।
त्यसो यसलाई यसरी जोडौँ, अब्बल साहित्यकार बन्नका निम्ति कति बढी दुःख गर्नुपर्दो रहेछ?
मेहनत त सबै चिजमा चाहिन्छ नि, हेर्नुहोस् है, इमान्दारिता र मेहनत दुईटा कुरा सबै चिजमा चाहिन्छ। तपाईँ जेसुकै गर्नुहोस् न, चाहे त्यो साहित्य सिर्जनाको कुरा गर्नुहोस् या त्यो व्यापारको कुरा गर्नुहोस् है, या तपाईँ अरू कुनै व्यवसायमा लाग्नु भएको छ भने इमान्दारिता र त्यसमा चाहिँ मेहनत त चाहिन्छ।
त्यस्तो कुनै दिन छ जुन दिन साहित्यमा लागेर आनन्द भएको दिन?
छ नि, धेरै पटक धेरै पटक मलाई खास गरिकन मेरी नातिनीको जन्मदिनको बेला एउटा गीत लेखेर उसको लागि त्यसलाई सार्वजनिक गर्ने रहर हुन्छ। जब म त्यो लेख्न बस्छु मलाई यति रोमाञ्चित म महसुस गर्छु, मलाई लाग्छ कि कहाँ कहाँबाट म शब्दहरू मेरो दिमागमा छोप्न आइपुग्छन्, मेरो मनमा भरिन आइपुग्छन्, अट्टाइ नअट्टाइ आइपुग्छन्। अब त्यो खुसीको अगाडि तपाईँको करोडौँ अर्बौँको चाहिँ लाभ हानि पनि चाहिँ छ नि केही अर्थ राख्दैन, त्यो शून्य हो, त्यो मिथ्या हो त्यो।
50को दशकमा आइपुगेपछि मान्छेले आफ्नो जिन्दगीलाई पछाडि फर्केर हेर्छ र मूल्याङ्कन गर्छ। आजको दिनमा तपाईँले आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुपर्दा उद्योगपति बसन्त चौधरी या कवि साहित्यकार गीतकार बसन्त चौधरीलाई कुन चाहिँ बढी प्रिय लाग्छ?
म अहिले आफूलाई अब लेखक साहित्यकारको रूपमा मान्छेले चिनिदिउन् भन्ने लाग्छ। जब यस्ता किसिमका हामी साक्षात्कारहरूमा बस्छौँ या कुनै कार्यक्रममा जाँदाखेरि त्यो परिचय गराउँदाखेरि पनि सकेसम्म मलाई उद्योगपति या व्यवसायीको रूपमा चाहिँ परिचय नगराइदिए हुन्थ्यो भन्ने उत्कट अभिलाषा चाहिँ हुन्छ मेरो।
एउटा रचना अर्को सुनौँ बिचमा।
हामीले धेरै मायाका कुराहरू गऱ्यौँ है, सायद एउटा कविता प्रेम र नियति, यो मेरो अप्रकाशित रचना हो, हालसालै लेख्या मैले। प्रेम र नियति खोजेर भेटिन्न बाहिर कतै पनि, खोजेर भेटिन्न बाहिर कतै पनि जीवनको खुसी, त्यस्तै हो माया जुन गरेर न कहिले हुन्छ। नियतिको एक्लोपन हो, नियतिको एक्लोपन हो उत्सव खण्डहर जस्तै छ, तर त्यो त ढक्नी न हो, तर त्यो त ढक्नी न हो, किनकि यसै भित्र छ सदाबहार वसन्त।
सदाबहार बसन्त,
पाउनु नै आफूलाई हराउनु हो, पाउनु नै आफूलाई हराउनु हो, जो आफूलाई हराउँछ, जो आफूलाई हराउँछ उसैको पेवा हो सदाबहार वसन्त। मायाको अनौठो दुनियाँ नै, मायाको दुनियाँ नै अनौठो, जहाँ शिशिरमै फक्रन्छ वसन्त। मायाको दुनियाँ नै अनौठो, जहाँ शिशिरमै फक्रन्छ वसन्त। बाहिर जति पनि छन्, बाहिर जति पनि छन्, छन् मात्र क्षितिज तुल्य भ्रम। जे जति हुन्, जे जति हुन् आफै भित्र छन्, रोकिनु मात्र हुन्न रहेछ खोज्नुको क्रम सदाबहार बसन्त।
सदाबहार बसन्त। गरौँ कि मिठो फुल, एउटा चर्चित गीत। जीवनमा भुलहरू कति भए?
उमेर अनुसार जति हुनुपर्ने थियो है, दुर्भाग्यवश हुन सकेन भन्छु म। त्यो बेलाको पारिवारिक वातावरण, त्यो बेलाको हाम्रो पारिवारिक संस्कार लिएर जुन हामी हुर्क्यौँ, सामाजिक संरचना त्यो बेलाको सायद जे जति हुनुपर्ने हो त्यति हुन सकेन।
आमा बुवाका नाममा लुन करणदास कला केन्द्र के
गङ्गादेवी चौधरी साहित्य कला मन्दिर, साहित्य कला मन्दिर।
गङ्गादेवी चौधरी साहित्य कला मन्दिर, यसका माध्यमबाट के के गर्ने विचार छ अबको साहित्यमा?
25 वर्ष भयो साहित्यको सेवा गरिराखे यसैबाट। अब एक त मैले यसलाई चाहिँ मेरो छोरीलाई जिम्मा लाउनु बाँकी छ, किनभने सधैँ त्यसको भार थेग्न मलाई अब गाह्रो हुन्छ जस्तो लाग्छ। हुन त यसमा संलग्न भएका साथीहरू सबै आफ्नो क्षेत्रका कहलिएका व्यक्तित्वहरू छन्, उहाँहरूले यसलाई अगाडि बढाइ नै रहनु भएको छ। तैपनि छोरीलाई मैले यसमा संलग्न गराउनु पर्ने बेला आएको छ। साथै यसलाई अझ ठोस स्वरूप दिनुपर्ने देखेको छु मैले। हामीले अहिलेसम्म सम्मान अर्पण गर्ने कार्यक्रम बाहेक केही एक दुईटा कार्यक्रमहरू गर्छौँ, सायद अब त्यतिले नपुग्ला, अझ कुनै संस्थागत रूपमा केही कार्यक्रमहरू थालनी गर्नुपर्ने हो कि या समानधर्मी संस्थाहरू, चाहे त्यो नेपाल प्रज्ञा प्रतिष्ठान होस् या गीत सङ्गीत प्रतिष्ठान, यस्ता प्रतिष्ठानहरूसँग पनि मिलेर केही गहन कार्यक्रमहरू गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। साथै जसरी हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली प्रतिनिधित्व अहिले गरिराखेका छौँ, नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरू अब साहित्यिक कार्यक्रम गर्नुपर्छ वार्षिक रूपमा भन्ने चर्चा मैले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूसँग गरेको छु। त केही यस्ता विशेष कार्यक्रमहरू चाहिँ वार्षिक रूपमा गर्नुपर्छ भन्ने मैले अठोट गरेको छु।
गीत र कविता उत्तिकै सशक्त छन्, रोज्नुपर्दा कसलाई रोज्नुहुन्छ?
मेरो लागि कविता नै प्रिय हो, किनभने यता आएर गीतको प्रकृतिमा अलिकता परिवर्तन आएको छ। अब गीत सुन्ने नभएर देख्ने हुन गएको छ है। त्यो आफैमा एउटा त महँगो सिर्जना हुन गएको छ र धेरै सम्भाव्यता बोकेका नव कलाकारहरूले स्थान पाउन सकेका छैनन्। जति राम्रो गीत उहाँहरूले गाए पनि सुन्नेले सुन्नुभन्दा देख्नेतर्फ नै बढी चाख राखेका हुन्छन्। त्यसकारण गीतको क्षेत्र केही चाहिँ सङ्कुचित, केही चाहिँ एउटा सर्टेन लेभलबाट उठेर अलि महँगो कार्यमा चाहिँ ठेसिन पुगेको छ कि जस्तो मलाई लाग्छ। यसको बारेमा कुनै न कुनै एउटा विकल्प चाहिँ सोच्नुपर्छ। हामी जस्ता यी सेवाहरूमा, यस्ता गतिविधिमा लागेका संस्थाहरूले ती नवोदित कलाकारहरूलाई कसरी पहिचान प्रदान गर्ने त?
कविता 9 भाषामा प्रकाशित भयो, तपाईँको साहित्य 9वटा भाषामा प्रकाशित भयो। त्यो भाषाभाषीमा प्रकाशित हुँदाखेरि त्यसले साहित्यलाई के प्रभाव पार्दो रहेछ?
एउटा हरेक भाषामा भएको नेपाली साहित्यलाई अलि समृद्धशाली बनाउने हो। त्योभन्दा बढी यसलाई धेरै ठुलो मैले कुनै आकाङ्क्षा राखेर गरे होइन। त्यसमा पनि ती भाषा, किनभने तिनीहरू पनि सबै हाम्रा नेपाली भाषा नै हुन्, ती भाषाहरूको श्रीवृद्धि पनि होस् भन्ने मात्रै सोच हो त्यसको पछाडि।
अनि आम पाठकले या तपाईँका पाठकले, तपाईँका दर्शकले गीत कविता पढिरहेका छन्, लेखिरहेका छन्, सुनिरहेका छन्, हेरिरहेका छन्। आगामी दिनमा कहिले पढ्न पाउँछन् पाठकले बसन्त चौधरीका नयाँ कविता? सङ्ग्रहका रूपमा, सामाजिक सञ्जालमा त पढ्न पाइरहेका छन्, सङ्ग्रहका रूपमा।
जसोतसो मैले लेखित राख्छु अहिले, तर आफूलाई भित्रभित्रै ममा अब अलि उजाडपन चाहिँ आउन थालेको छ जस्तो लाग्छ। पहिले जस्तो विषय पनि भेट्दिनँ म, र त्यो विषय भेटिहाले पनि त्यसलाई डोर्याउने शब्दहरू पनि त्यति चाहिँ सरल रूपमा भेट्दिनँ। खोला सुकेको जस्तो महसुस गर्छु कहिलेकाहीँ। त्यसकारण मलाई थाहा छैन अब म त्यति चाहिँ कविताहरू गीतहरू लेख्न सकौँला जसले गर्दाखेरि एउटा पुस्तकको त्यसलाई रूप दिन सकोस्। त्यो मबाट अलिकता अहिले आजकल अलि
कुर्नुपर्छ, पाठकले कुर्नु पर्यो।
कोसिस त म गर्दैछु है, तर म मेरा पाठकहरूलाई विनम्रतापूर्वक चाहिँ सायद मैले निकाल्न सकिनँ या मैले त्यति मेहनत गर्न सकिनँ भने मेरा पुराना रचनाहरूलाई नै माया गरी दोहोऱ्याएर तेह्राएर पढिदिनु होला भन्ने याचना चाहिँ गर्छु म तपाईँकै माध्यमबाट। वास्तवमा भन्नु हुँदाखेरि पहिले जस्तो ममा ऊर्जा रहेन अहिले।
आख्यानतिर ध्यान गएन कहिले कहिले नि?
गएन, मैले कोसिस गरेँ छोटा कविताहरू, केही कविताहरू लेखेँ पनि, प्रकाशित पनि भयो, तर ती कविताहरू वास्तवमा मेरा आफ्नै जीवनसँग जोडिएका घटनाहरू,
आख्यानतिर ध्यानै गएन।
त्यसरी मैले गर्न सकिनँ। आख्यानतर्फ नै जान्छु भनेर मैले भनौँ न गद्यतिर कविता यो सानो छोटो कथाहरूको पनि त्यसलाई चाहिँ मैले निरन्तरता दिन सकिनँ।
यो श्रृङ्खलाको एउटा अन्तिम कविता सुन।
मेरो अकर्मण्यता। शरीरको कुनै तन्तु दुख्दाको दुःखभन्दा, शरीरको कुनै तन्तु दुख्दाको दुःखभन्दा बेग्लै दुखाइ महसुस हुँदो रहेछ देश दुख्दाको दुखाइ। शरीरको कुनै तन्तु दुख्दाको दुःखभन्दा बेग्लैको दुखाइ महसुस हुँदो रहेछ देश दुख्दाको दुखाइ। लाग्छ लाग्छ आगोको ज्वाला हो हिमालको झल्लता, लाग्छ आगोको ज्वाला हो हिमालको झल्लता, विशब्द चिच्चाहट हो पाखा पहरा कन्दराको निशब्दता, झरनाको लय पनि लाग्छ शोक गीतको धुन हो। नदीको उत्ताल तरङ्ग, नदीको उत्ताल तरङ्ग विक्षुब्ध उभार, धैर्यको बाँधको छताछुल्लता मेरो मुटु झैँ लाग्छ मलाई। मेरो देश, मेरो देश हावाको लहलहमा विलुप्त प्रलयको अवसाद सुसाइरहेको खण्डहर झैँ लाग्छ मलाई। यति असह्य छ यो सुन्नु, यति असह्य छ यो सुन्नु, बरु दन्किएको भिरमा रुमल्लिउँ म। यति असह्य छ यो सुन्नु, बरु दन्किएको भिरमा रुमल्लिउँ म। धिक्कार यो वर्तमान, यो जस्तो विद्रूप उपस्थितिको विदूषक पात्रमा। कति असह्य यो हुनु, कति असह्य यो हुनु, सयौं गुणा जाति बरु नहुनु, सयौं गुणा जाति बरु नहुनु।
सयौँ गुना जाति बरु नहुनु। माया प्रेम मात्रै चर्चा गरियो, अहिले देशभक्ति पनि आयो। देश कतिको लेखियो साहित्यमा?
लेखेँ केही, तर विडम्बना छ हाम्रो देशको स्वच्छ क्रिटिसिजमलाई पनि हामी मन पराउँदैनौँ है। कति कतै र कसैप्रति गरिएको समीक्षा हामी सुन्नै चाहँदैनौँ। हामी सबै मिठा मिठा कुरा, मिठा मिठा गान, मिठा मिठा तारिफका शब्दहरू, शब्दका बन्डलहरू मात्रै सुन्न चाहन्छौँ। त्यसकारण केही लेखेको छु मैले, तर त्यति प्रकाश।
निबन्ध सङ्ग्रह नै छैन है तपाईँको, लेख सङ्ग्रह नै छ एउटा देश।
लेख सङ्ग्रह छ राष्ट्रियता नदुखोस्, त्यसमा देशका विविध कालखण्डका बारेमा मैले लेखेका रचनाहरूको सङ्गालो हो त्यो। मैले 2054 सालदेखि निरन्तर रूपमा चारवटा साप्ताहिक पत्रिका, त्यसपछि ब्रडसिटहरूमा रेगुलर रूपमा नै म कन्ट्रिब्युट गर्थेँ एज अ कन्ट्रिब्युटर। तर हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, केही पानाहरू संविधानका फेरिए, तर मान्छेको सोचमा कति पनि फरक आएन। कमसेकम पहिले लेख्दाखेरि लेखिन सकिन्थ्यो, त्यति गाह्रो थिएन। तर अहिले कोही पनि सुन्न चाहँदैन कसैको पनि समीक्षा र क्रिटिसिजम।
मनपर्ने साहित्यकार नेपाली साहित्यकारमा?
मलाई क्षेत्रप्रताप अधिकारीको गीत खुब मनपर्थ्यो। त्यसपछि हालसालमा र मलाई वास्तवमा भन्दाखेरि पढ्न अलि रुचि लाग्या सेतो बाघदेखि नै हो,
डायमन्ड शमशेर।
डायमन्ड शमशेरको। त्यो बेलासम्म म त्यति साहित्यमा धेरै लेखेर प्रकाशन ल्याउन पनि थालेको थिइनँ। मलाई आफूलाई नै सङ्कोच लाग्थ्यो मैले लेख्या चाहिँ है, त्यो पढ्न तुल्य पनि छन् कि छैनन् भन्ने कुराहरू। यसको मतलब यी सबै साहित्य पढेर मैले चाहिँ प्रेरणा प्राप्त गरेँ। त्यसपछि भनाइ पनि मेरो होइन, यिनीहरू उहाँहरू यी पात्रहरू सधैँ प्रेरणाका स्रोतहरू हुन् उहाँहरू। तर आख्यानहरूमा त्यति मैले पढ्नेतर्फ मलाई गइनँ। म यता आएर मैले केही उनीहरूको वृत्तान्तहरू पनि पढेँ र ती आत्मवृत्तान्तहरू जुन कालखण्डलाई समेटिएर लेखिएका थिए,
आत्मवृत्तान्तहरू जस्तै
यो भनौँ न विगत 4-5 वर्षमा आएका जति पनि आत्मवृत्तान्तहरू छन्, अब सब मैले अलमोस्ट सबै पढेको छु।
सबै पढ्नु
र त्यही कालखण्डमा आफू पनि जन्मेको, हुर्केको र दुनियाँ देखेको हुँदा त्यही जुन दुनियाँको बारेमा लेखिएका छन् ती दुनियाँमै आफू पनि हुर्किएको र सारा परिवेशहरूसँग चाहिँ परिचित भएको नाताले मलाई के लाग्छ भने आत्मविवरण लेख्दाखेरि, आत्मवृत्तान्त लेख्दाखेरि इमान्दारिता एकदम आवश्यक हुँदो रहेछ।
लेखिए।
त्यसमा राम्रा कुरा मात्रै होइन, आफूले गरेका गल्तीहरूलाई पनि स्वीकार्ने त्यो इमान्दारिता चाहिन्छ। र त्यो गल्तीबाट मैले चाहिँ यो सिख चाहिँ सिकेँ है, त्यो नै हो पाठकहरूका लागि जरुरी कुरा कि ए यस्तो गल्ती गर्नुहुन्न, यसबाट चाहिँ यो लेसन मैले उहाँले प्राप्त गर्नुभयो, त्यो लेसन चाहिँ यो हो है। मलाई लाग्छ कि आत्मवृत्तान्तबाट हुनुपर्ने चिज चाहिँ त्यो हो।
कार्यक्रमको अन्तिमतिर छौँ। हाम्रा दर्शकवृन्दहरूलाई भन्नुपर्ने कुराहरू केही छन् छुटेका?
होइन, नेपाली साहित्यलाई माया गर्नुहोस्। नेपाललाई वास्तविक चिनाउने खालि सगरमाथा या गौतम बुद्ध या पशुपतिनाथ मात्र होइन, हाम्रो संस्कृति, हाम्रो साहित्य अत्यन्त खँदिलो छ, अत्यन्त जोरदार छ। यसलाई चाहिँ माया गर्नुहोस्, पढ्नुहोस्, किताब किनेर पढ्ने बानी बसाल्नुहोस्, त्यसले साहित्यको श्रीवृद्धि हुन्छ। धन्यवाद।
समय उपलब्ध गराइदिनु भयो, समय व्यस्त थियो। कार्यक्रम अक्षर र यो टेलिभिजनका तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
आज हामीले उद्योगपति बसन्त चौधरी भन्दा बढी कवि, साहित्यकार, गीतकार बसन्त चौधरीसँग बढी गफ गऱ्यौँ। आजलाई कार्यक्रम अक्षर यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।